नमस्ते साथीहरू, सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आरामै हुनुहुन्छ होला सबैजना। आशा गर्छु आरामै हुनुहुन्छ, खुसी रहनु होला। दुई दिनको जिन्दगीमा हैन के मरिलानु छ र। र आज चाहिँ मैले भर्खरै ड्युटीबाट आएको म पनि, र एउटा भिडियो त बन्ता है भनेर हजुरहरूमा एउटा भिडियो बनाउन भ्याएर चाहिँ हजुरहरूलाई ल्याएको छु। हजुरहरूको साथ सपोर्ट र हजुरहरूको मायाले गर्दा मलाई चाहिँ एकदम जोस जागर र एकदम चाहिँ मन लाग्छ के भिडियो बनाउन पनि, र हजुरहरूलाई एकदम राम्रो राम्रो योभन्दा पनि भिडियो बनाएर ल्याउने कोसिस गरि नै रहेको छु। र हजुरहरूलाई बिन्ती गर्छु कि भिडियो चाहिँ पुरै हेरिदिनु होला, र भिडियो पुरै हेरिदिनु भयो भने मलाई पनि खुसी मिल्छ। र हजुरहरूले चाहिँ भिडियो हेरेर प्रतिक्रिया पनि दिनुहोला कि के कमी कमजोरी छ हैन, त्यो महसुस जो मलाई होस्। र भिडियो चाहिँ आज रहेको छ कमिला को बारे। कमिला को बारे चाहिँ पार्ट फर्स्ट चाहिँ हाम्रो ओमानबाट रिसि वागला सरले ल्याइसक्नु भएको छ र उहाँको च्यानलमा गएर पनि तपाईँले हेर्नु सक्नुहुनेछ। र पार्ट 2 चाहिँ हाम्रो प्रस्थित थापाले दुबईबाट बनाउनु भएको छ र पार्ट 3 को लागि चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो उहाँहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद। र हाम्रो प्रस्थित थापा र रिसि वागला सर चाहिँ यो भिडियोमा पार्ट 3 मा पनि देख्न सक्नुहुनेछ। उहाँहरूले केही शब्द राख्नुभएको छ उहाँहरूलाई अनुभव भए अनुसार कमिला को बारे, र धेरै इन्ट्रेस्टिङ हुनेछ यो भिडियो, हजुरहरूलाई मनपर्नेछ भनेर आशा गर्छु। र हजुरहरूको यो चाहिँ अनमोल समयलाई चाहिँ खेर नफालिकन त्यो हिसाबले चाहिँ म हजुरहरूलाई भिडियो सुरु गरिहाल्छु कमिला को बारे। कमिला चाहिँ 12,000 भन्दा बढी टाइपको रहन छ र कमिला चाहिँ हाम्रो एकदम सामाजिक प्राणी पनि भनेर मानिन्छ। र यो कमिलाले चाहिँ एकदम हामीलाई फाइदा पनि गरिरहेको हुन्छ। हाम्रो चाहिँ हामीलाई थाहा हुँदैन, तर फाइदा र बेफाइदाहरू पनि धेरै छ। जस्तो कि अब फाइदाको बारे चाहिँ भनौँ भने यो चाहिँ जमिनहरूतिर, खेतबारीतिर प्वाल पारेर हैन, त्यो सूर्यको प्रकाशलाई चाहिँ भित्रसम्म छिराउने सहयोग मद्दत गरिरहेको हुन्छ, जो कि कमिलाले गरेको हुन्छ। र कमिलाले सुरु सुरु हिँडिरहन्छ, आफ्नो काम खुरुखुरु गरिरहन्छ हैन। कमिलाले चाहिँ कुनै कसैलाई पनि नराम्रो डिस्टर्ब गरिरहेको हुँदैन। तर कमिलालाई जब हामीले एट्याक गर्छौँ, जब हामी उसलाई चाहिँ धोका हुन्छ हैन, कमिलालाई चाहिँ हामीले टेक्न पुग्यो, केही उनको चाहिँ बाटोमा चाहिँ तगारो बन्न थाल्यो भने हैन, कमिलालाई झोक चल्छ, चिलिदिन्छ हैन। त्यो मलाई पनि चिलेको छ कमिलाले, कता भनेदेखि त्यो कोदैबारी खनिन्छ हैन, त्यो कोदोबारी खन्दाखेरि चट्टसँगले कोही बेला कता खुट्टातिर धेरै चिल्छ, त्यो विशेष गरी चोर कमिला हुन्छ, त्यो चोर कमिलाले साह्रो चिलेको छ। र उत्तिकै मैले त्यो चोर कमिलालाई चाहिँ माया पनि गर्थेँ। कसरी भन्दा एउटा झिँगा समात्यो, झिँगाको दुईवटा पखेटा काटिदियो, कमिलालाई दियो, सुइँ कस्तो छिटो लगाएर जान्छ नि त, खाना भेट्यो नास्ता भेट्यो भनेर। र एकदम सिकारी हुन्छ कमिलाहरूलाई चाहिँ, सुँघेरै थाहा हुन्छ कि खाना छ भनेर। र फट्याङ्ग्राहरू, ठुल्ठुलो फट्याङ्ग्राहरूको खुट्टा भाँचेर मैले दिन्थेँ कमिलालाई। कमिला कति खुसी खुसी यसो आएर चाहिँ ट्याक्क टोकेर कमिला घिस्याएर लानु खोज्छ, पुतक फट्याङ्ग्राले कमिलालाई उछिट्याइदिँदा त बिचरा मलाई नै झोक चल्ने। र फेरि त्यो कमिलाले चाहिँ पख तँलाई मैले जानेछु भनेर चाहिँ त्यो फट्याङ्ग्रालाई लानुको लागि स्वयं यहाँ जान्छ आफ्नो घरको साइड, र बाटोमा साथी भेट्छ। साथीलाई भन्छ, ए भाइ मैले शिकार भेटेको छु, ठुलो छ शिकार, सबै साथीलाई बोलाएर लिएर आइज भन्छ। तुरुन्तै आफू फर्किन्छ र साथी घरतिर जान्छ साथी ल्याउनुलाई। नभन्दै तुरुन्तै साथी ल्याएर आउँछ र फट्याङ्ग्रालाई तुरुन्तको तु लगेर जान्छ र खान्छ। अनि यो कमिलाहरू एकदमै सबै चाहिँ एउटै लाइन नछोडी हिँड्नुको मुख्य कारण पनि हाम्रो रिसि सरले भन्नुहुनेछ। र हाम्रो च्यानलमा चाहिँ रिसि वागला सरलाई स्वागत गर्छु। रिसि सर, हजुरले चाहिँ आफ्नो दुई शब्द राखिदिनुहोस् न कमिलाको बारे हजुरलाई जानकारी भए अनुसार है त।
नमस्कार सम्पूर्ण साथीहरूलाई, म रिसि वागले, हाल ओमानमा छ मेरो बसाइ अनि म पनि युट्युब चलाउँछु। राणा सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँले आफ्नो युट्युब च्यानलमा मलाई बोल्ने मौका दिनुभयो। कमिला को बारेमा कुरा गर्नुपर्दा चाहिँ कमिलाबाट म चाहिँ एकदमै इन्सपायर भएको छु है। कमिला भयो, मौरी भयो, यिनीहरूको the way they work, जसरी तिनीहरू काम गर्छन् होइन, त्यसबाट हामी मनुष्यहरूले धेरै कुरा सिक्न सक्छौँ। त्यही भएर मैले कमिला को एउटा भिडियो बनाएको थिएँ। त्यो सरले लिङ्कमा हालिदिनुहुन्छ, डिस्क्रिप्सनमा पनि हाल्नुहोला र यसमा पनि लिङ्क हालिदिनु होला। यिनीहरूले जसरी सामाजिक भएर एउटा काम गर्छन् नि, अगर हामी मनुष्यले त्यसरी काम गर्न सक्यौँ भने नेपाल सायद पछाडिन्थेन होला। आज नेपालले पनि विकास गरिसक्थ्यो होला। एउटा नेतृत्व, राम्रो नेतृत्व र नेतृत्वको आदेशको पालना गर्नुपर्ने हुन्छ, त्यो काम कमिलामा देखिन्छ होइन। अनि निरन्तर कन्टिन्युसली काम गरिरहने, के काम चोरी नगर्ने है, ती सबै कुराहरूले गर्दाखेरि चाहिँ म चाहिँ एकदम इन्सपायर भएँ कमिलाबाट र भिडियो बनाउनलाई मजबुर भएँ। अनि लकिली फेरि राणाजीले पनि आज भिडियो बनाउँदै हुनुहुँदो रहेछ अनि उहाँले मलाई यो मौका दिनुभयो, त्यसको लागि म thank you very much भन्न चाहन्छु। अनि सबैभन्दा एउटा चाहिँ फ्याक्ट के लाग्छ भनेपछि जो यिनीहरूको शरीरमा पाइने एउटा तत्त्व छ जसलाई सुँघेर चाहिँ कमिलाहरू लाइनमा ताँती लागेर हिँड्छन्, फेरोमोन भन्ने तत्त्व। त्यो तत्त्व एउटा साइन्समा एउटा अलग्गै, त्यसको एउटा अलग्गै रोल छ होइन। पढे लेखेको मान्छे बरु हराउन सक्छ भिडमा, केही पलको लागि थोडा सा डिस्टर्ब हुनसक्छ, तर यिनीहरू बिल्कुल त्यो हुन्छन् होइन। त्यो हुनाले कमिला को बारेमा अझै पनि धेरै रिसर्च हुन बाँकी छ जस्तो मलाई लाग्छ र अझै धेरै कुराहरू गर्नुपर्ने जस्तो मलाई लाग्छ। मैले धेरै कुराहरू भनेको छु आफ्नो भिडियोमा। तपाईँहरूलाई समय मिले मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला र तल लिङ्क दिनुहुन्छ राणाजीले, त्यो लिङ्कमा क्लिक गरेर मेरो त्यो कमिला को पार्ट 1 वाला भिडियो हेर्न आउनुहोला। Thank you Ranaji, all the best.
धेरै धन्यवाद हाम्रो रिसि वागला सर, तपाईँले आफ्नो कुराहरू राखिदिनु भएकोमा। र साथीहरू, हाम्रो रिसि वागला सरको च्यानलतिर पनि भिजिट गरिदिनु होला भन्न चाहन्छु। उहाँको च्यानलमा चाहिँ एकदमै रोमान्टिक, एकदमै दामी दामी धेरै प्रकारको भिडियोहरू रहेको छ, हजुरहरूले भिजिट गरेर देख्न सक्नुहुनेछ। प्रस्थित सर, हजुरलाई पनि स्वागत छ मेरो च्यानलमा। हजुरले केही आफूलाई लागेको दुई शब्द, केही शब्दहरू भनिदिनुहोस् न त। स्वागत छ हजुरलाई।
हेलो नमस्ते, मेरो नाम प्रस्थित हो र म हाल दुबईबाट। र आज विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रो राणा सरलाई, किनकि उहाँले मेरो भनाइ आफ्नो युट्युब च्यानलमा राख्ने यो मौका दिनुभयो। र आज म कुरा गर्दैछु कमिला। जुन कमिला भन्ने बित्तिकै हामी सोच्ने गर्छौँ सानो सानो कमिला होइन, जुन एकदमै अनुशासन भएर लाइन बाई लाइन हिँड्छ, त्यो कमिला हामी सोच्ने गर्छौँ। र कतिजनालाई त थाहा पनि छ होला र यो कमिलाले कसरी टोक्छ र एकदम टोक्यो भने एकदमै दुख्ने चिलाउने पनि हुन्छ। र कमिलाले टोक्दा त्यो र यसरी जुन कमिला हामी चाहिँ हेर्नमा जुन कमिला सानो देख्छौँ, तर कमिला हेर्नमा सानो भए पनि त्यो एकदमै खतरनाक हुन्छ र उसले टोक्यो भने हामीलाई चाहिँ एकदमै पछि गएर चिलाउने र केही दिनसम्म पनि त्यो कमिलाले टोकेको ठाउँमा चिलाउने गर्दछ। र विशेष कुरा त यो कमिलाको मलाई के मनपर्छ भन्दाखेरि त्यो कमिलाहरू सानो भए पनि एउटा जीव भए पनि होइन, तिनीहरू चाहिँ लाइन बाई लाइन एकदमै अनुशासन भएर हिँड्छ, त्यो नै मलाई मनपर्छ। र तिनीहरू जसरी खानेकुराहरू खोज्छन् होइन, सबैजना मिलेर एकदमै लगनशील भएर हिँड्छन्, त्यो पनि एकदमै मनपर्छ। र आज कमिलाको बारेमा म यति नै भन्दछु र किनकि कमिला एकदमै राम्रो हुन्छ र त्यस मलाई मनपर्छ कमिला। त्यो भएको भएर आज मेरो दुई शब्द यहाँ राख्ने मौका दिनुभयो। र कमिला पार्ट 2 मैले बनाएको छु र जुन कमिला पार्ट 2 को लिङ्क चाहिँ हाम्रो सरले डिस्क्रिप्सनमा राख्नुहुनेछ र त्यहाँबाट तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँबाट हेर्नुहोला।
र यसको साथै कमिला पार्ट 1 पनि छ र पार्ट 1 चाहिँ हाम्रो ऋषि सरले बनाउनु भएको छ र उहाँको च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा हुनेछ र पार्ट 2 चाहिँ मेरो छ। र यसमा यसै गरी पार्ट 3 चाहिँ जसरी अहिले हाम्रो राणा सरले बनाउनु भएको छ र उहाँको हेरिदिनु होला र उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। हस् त, धन्यवाद।
ल साथीहरू, यो भिडियोमा थियो कमिलाको बारे विशेष गरी र कमिलाले चाह्यो भने हात्तीलाई पनि मार्न सक्छ, जो कि हात्तीले खाने खानातिर एउटा कमिलाहरू छ भने त्यो अब यत्रो यत्रो चोक्टाहरू हात्तीले सक्लै निल्छ र त्यो कमिला चपाउने त कुरा भएन हैन। त्यो कारणले चाहिँ कमिलाले चाहिँ भित्र गएर किडनी सिडनी के के मुटुहरू ट्याक्क अलिकति टोकिदियो भने हात्तीको निधन खलास, यस्तो पनि हुनसक्छ हैन, जो हात्तीको मुखमा जिरा भने जस्तै। र साथीहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु नभुल्नुहोला है त। यस्तै यस्तै भिडियोहरू लिएर हजुरहरूमा आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र नजिकै आएको बेल आइकन नि दबाइदिनु होला। यसो गर्नाले हजुरहरूमाझ मैले नयाँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा नोटिफिकेसन पहिले तपाईँलाई आउनेछ। आशा गर्छु भिडियो मन पराइदिनुहुन्छ र मन पर्यो भने लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला। दुवै अवस्थामा च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है त। र यसै यतिकैमा हजुरहरूलाई माझ अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई।